सो अब टेन्जेन्ट नर्मलको लागि हामी पहिला यसको थ्योरी हेरौँ। त्योभन्दा पहिला हाम्रो डिफ्रेन्सियल छ भने त्यो पनि थोरै यो सानो यो सर्ट क्वेसनमा आइरहेको हुन्छ, यो पनि सुरु गरि नै हालौँ है त। यसपछि बल्ल हामी टेन्जेन्ट नर्मल कुराहरू गरौँ, because यो अलिकति सर्टकटमै आइरहेको हुन्छ डिफ्रेन्सियल भनेर। सो यो पनि सुरु सकाइहालौँ, त्यसपछि बल्ल हामी टेन्जेन्ट र नर्मल सुरु गरौँ है त। ल, सो अब यो डिफ्रेन्सियल, अब यो खासमा भन्ने हो भने हामी यो म्याथभन्दा पनि फिजिक्सतिर केमिस्ट्रीतिर धेरै काम लाग्छ है। यो किन धेरै काम लाग्छ? Because जस्तै हामीले इररको कुरा सुनेका छौँ, पर्सेन्ट इरर निकाल, चेन्ज निकाल, एक्चुअल चेन्ज निकाल, एप्रोक्सिमेट चेन्ज निकाल, हो यस्तो क्वेसन्सहरू भनेको हामी डेरिभेटिभको हेल्पबाट सल्भ गर्न सक्छौँ है त। जस्तै सानो इक्जाम्पल हेरौँ। फर इक्जाम्पल मलाई रुट 25 निकाल्नु छ भने म मजाले भन्न सक्छु 5, हैन? तर विदाउट क्यालकुलेटरको हेल्पबाट मलाई कसैले भनिदियो ल रुट 26 को भ्यालु कति हुन्छ भने चाहिँ बडै गाह्रो हुन्छ यो। हो, अब यस्तो केसहरूमा डिफ्रेन्सिएबलहरूले एकदम इजिली हामी क्यालकुलेट गर्न सक्छौँ है त। हो, अब यसलाई कसरी युज हुन्छ, के युज हुन्छ, यसको पहिला थोरै थ्योरी बुझौँ र यसको चाहिँ मेन काम इरर एनालाइसिस, एप्रोक्सिमेसन एनालाइसिसको लागि युज हुन्छ है त। ल, सो त्यसैलाई हामी डिफ्रेन्सियल पनि भन्छौँ है। ल, अब यसमा हामीले के के बुझ्नु पर्यो त्यो कुरा थोरै बुझौँ। हेरौँ, जस्तै हाम्रो यो y equals to कुनै फङ्सन छ एफएक्स, ठिक छ। अब यो y equals to कुनै फङ्सन एफएक्स दिएको छ भने यो त y x dependent हो, x जसरी चेन्ज हुन्छ y पनि चेन्ज हुन्छ, हो कि होइन? हो। अब मानौ x हाम्रो कहीँ 2 छ, अब x मा मैले चेन्ज गरेँ र x change भएर मानौ 2.0001 आइदियो भनेपछि x मा के भइरहेछ, चेन्ज भएको भएन? हो, यो चेन्जलाई हामी डेल्टा x ले रिप्रेजेन्ट गर्छौँ है त, र कहीँ कहीँ हामी dx पनि लेख्छौँ। तर यो डेल्टा x र dx को मिनिङ फेरि फरक छ है त। फरक कसरी छ भन्दा बुझौँ यहाँ। यो डेल्टा x भनेको जुन ह्युमन आइजबाट या भनौँ न एकदम चेन्ज देखिन्छ भन्ने कुरा है त, एकदम मजाले चेन्ज देखिन्छ, त्यसलाई हामी डेल्टा एक्स भन्छौँ या इन्क्रिमेन्ट इन एक्स भन्छौँ। जस्तै इक्जाम्पलको लागि यसरी इक्जाम्पल बुझौँ। मानौ फर इक्जाम्पल 10 वर्ष अगाडि हाम्रै हाइटको कुरा गऱ्यौँ भने हाम्रो बडीको हाइट र अहिलेको हाइटमा फरक छ कि छैन? मजाले फरक छ। हो, त्यो चेन्ज भनेको यसलाई हामी डेल्टा एक्स भन्न सक्छौँ, ठिक छ। हो, सो यो मजाले हामीले भिजुअलाइज गर्न सक्यौँ नि त, मजाले भिजुअलाइज गर्न सक्यौँ। तर यो डिएक्स भनेको जुन मैले लेखेको छु यो एकदम स्मल इन्क्रिमेन्ट हो के, एकदम सानो चेन्ज हो यो। जस्तै फर इक्जाम्पल अब हामी आफ्नै हाइटको कुरा गऱ्यौँ भने 8-10 वर्ष अगाडि या के अरे 10 वर्ष अगाडि कुरा गरौँ न, अब हाम्रो हाइट अलिक कम थियो, तर हरेक दिन हाम्रो हाइटमा थोरै थोरै इन्क्रिमेन्ट आएको छ, भलै नोटिसेबल छैन तर इन्क्रिमेन्ट आएको छ कि छैन? हो, त्यस्तोलाई हामी के भन्छौँ? डिएक्स भन्छौँ है त। हो, र यो डिएक्सलाई हामी एप्रोक्स पनि भन्छौँ, एप्रोक्स पनि भन्छौँ। तर यो जुन डेल्टा एक्स छ यसलाई हामी एक्चुअल भन्छौँ, एक्चुअल भन्छौँ। सो अलिकति फरक छ है त, बुझ्नु पनि कुरा कि डेल्टा एक्स र डिएक्समा के छ। तर अहिले न्युमेरिकली यसलाई नर्मली डेल्टा एक्सलाई र यसलाई इक्वलै मान्छ है, मतलब ठ्याक्कै इक्वल त नभनौँ तर एप्रोक्सिमेटली है, एप्रोक्सिमेटली। तर यसको फेरि मिनिङ फरक छ है, मिनिङ फरक छ, बुझ्नुभयो नि कुरा। यो भनेको एक्चुअल हो जुन देखिन्छ रियलमै, यो भनेको एकदम सानो इन्क्रिमेन्ट हो, एकदम स्मल इन्क्रिमेन्ट इन चेन्ज हो है त। ल, सो अब यो अहिले मैले यहाँ थोरै थ्योरी बनाएको छु त्यो हेरौँ, त्यसपछि बल्ल हामी यसको क्वेसन्सहरूतिर जाउँला है त। ल हेरौँ। सो फर्स्टैमा अब यहाँ हाम्रो डिएक्स र यो डेल एक्स यो एप्रोक्सिमेटली इक्वल हो, अहिले इक्वल हामी मान्छौँ, तर फेरि डिवाई बाई र यो चाहिँ इक्वलै होइन, because यो वाइ चाहिँ एक्समा डिपेन्डेन्ट भइदिन्छ, एक्स डिपेन्डेन्टको कारणले वाइ र डेल why र डिवाईमा पुरै फरक आउँछ। यो हामी क्वेसन हेर्दाखेरि मजाले हेर्छौँ है त, किन यो इक्वल गर्न मिल्दैन। त्यसपछि अब हामीलाई एप्रोक्सिमेट इन्क्रिज इन why भनिदियो। एप्रोक्सिमेट भन्यो भने मैले अघि पनि भनेको थिएँ यो डिएक्स र डिवाईले एप्रोक्सिमेटको कुरा भन्छ, त्यही भएर एप्रोक्सिमेट इन्क्रिज इन why भन्यो भने हामीलाई डिवाई निकाल्नुपर्छ र डिवाई भनेको त हामीलाई थाहा छ, यहाँ मैले लेखाएको छु F equals to y equals to fx भने यसको मैले डिवाई बाई डिएक्स निकालेँ भने कति आउँछ? एफ ड्यास एक्स, र यो डिएक्सलाई मैले यहाँ मल्टिप्लाई गरिदिएँ भनेपछि डिवाई इक्वल्स टु यति भइदियो, यो डिएक्स यहाँ गइसक्यो नि त, भनेपछि यही कुरा हामीले यहाँ लेखेको छौँ, ठिक छ, बुझिराख्नु भएको छ कुरा। तर यसैमा हामीले एक्चुअल निकाल्न भनिदियो। सो एक्चुअल निकाल्न भनिदियो भने हाम्रो y equals to जुन यो एफएक्स छ यसमा अब y x dependent हो, सो एक्समा चेन्ज ल्याउँ, थोरै चेन्ज ल्याउँ, सो एक्स चाहिँ हाम्रो चेन्ज भएर एक्स प्लस डेल एक्स पुग्छ है त।
एक्स इन्क्रिमेन्ट भएर कहाँ पुग्यो? एक्स प्लस डेल एक्स। भनेपछि यसको कारणले वाइ पनि के हुन्छ? वाइ प्लस डेल वाइको इन्क्रिमेन्टमा जान्छ। भनेपछि यहाँबाट हामी डेल वाइको भ्यालु निकाल्छौँ भने हेरौँ त, डेल वाइको भ्यालु एक्समा इन्क्रिमेन्ट भनेपछि एफएक्स, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ के चेन्ज गर्नु पर्यो? एक्स प्लस डेल एक्स। र यो वाइ यता पठाइदिएँ मैले भने वाइको भ्यालु के हो? एफएक्स। सो यो एफएक्स हुने भयो। त्यही भएर del y equals to हामी के लेख्न सक्यौँ? F x plus del x minus FX। यो भनेको हाम्रो एक्चुअल चेन्ज हो है त। त्यही कुरा हामी यहाँ लेखेका छौँ, actual increase in y is del y, जसको भ्यालु यति हुन्छ है त। ठिक छ, बुझिराख्नु भएको छ कुरा। त्यसपछि आउँछ कुरा इररको। सो इरर भनेको यो जुन हामी डेल why र यो डिवाई निकाल्यौँ नि, हो यसमा पनि फरक हुन्छ है त। यो फरकको लागि हामीलाई यो जियोमेट्रिकल इन्टरफेस हेर्नुपर्छ। अब त्यति यसमा टाइम वेस्ट नगरौँ जस्तो लाग्यो मलाई, because एकदम सर्ट क्वेसनमा सोधिरहेको हुन्छ यो है त। ल, र अहिले हामी प्लस टूको बोर्ड इक्जामलाई फोकस गर्दैछौँ, सो त्यो हिसाबले त्यो खास चाहिँदैन। सो यो डेल why र डिवाईमा पनि फरक हुन्छ है, थोरै फरक हुन्छ। त्यही फरक भनेको खासमा इरर हो है त। त्यही फरक भनेको के हो खासमा? इरर हो। That is del y minus dy। यो निकाल्नु भनेकै इरर निकाल्नु हो है त। त्यही भएर इररलाई पर्सेन्टमा प्राय के हुन्छ, इररलाई पर्सेन्टमा क्यालकुलेट गरिन्छ। सो पर्सेन्टमा क्यालकुलेट गर्दाखेरि error divide by y into 100% गर्ने एन्सर आउँछ। ठिक छ। सो यो मेनली तिन चारवटा पोइन्टहरू चाहिँ सम्झिराख्नु पऱ्यो है यो क्वेसन, यसको हिसाबमा आउने क्वेसन सल्भ गर्नुको लागि। र सजिलो क्वेसनहरू हुन्छ, यसमा गाह्रो क्वेसन खासै हुँदैन है त। ल, सो ओभरअल आइडिया क्लियर भयो अब है। ल, अब यो आइडियाको हिसाबले यति हामीलाई थाहा छ भने हामी यसको क्वेसन मजाले सल्भ गर्न सक्छौँ। ल, अब क्वेसन्सतिर जाउँ है त। पहिला एकदम बेसिक क्वेसनबाट सुरु गरौँ। ल, मानौ यो हामीलाई एउटा फङ्सन दिएको छ, यो फङ्सन दिएको छ। अब यो फङ्सनको हामी के गर्नु छ, मलाई डिवाई के अरे डेल why, त्यसपछि डिवाई र डेल why minus dy निकाल्नु छ। अब यसको लागि यो टपिकमा प्राय हामीलाई क्यालकुलेटर चाहिन्छ, because point भएको कारणले। तपाईँहरू पनि हातमा क्यालकुलेटर बोकेर राख्नु है, मसँग पनि क्यालकुलेटर छ, तपाईँहरू पनि बोकेर राख्नु। ल, अब यसको हामी सोलुसनतिर हेरौँ। ल, गिभन हामीलाई के दिएको छ, y equals to, अब एफएक्स गरे पनि भयो, लेट गरिदिउँ, x square by 2 plus 3x at x equals to कति छ 2 and dx equals to 0.5। अब dx भन्नु र यो यही भनेको हाम्रो डेल्टा एक्ससँग पनि बराबर भइदिन्छ है त, डेल्टा एक्ससँग पनि बराबर भइदिन्छ। ल, अब हामीलाई पहिला यो निकाल्नु छ। सो यो भनेको त एक्चुअल हो, now delta y. So यो भनेको हामीलाई थाहा छ f x plus delta x minus f of x हो। So x plus delta x भनेको एक्स मलाई 2 लिनु छ र डेल्टा एक्स 0.5 हो। सो यो कति हुने भयो, एक्स प्लस डेल्टा एक्स भनेको 2.5 माइनस एफ एक्स भनेको 2 मात्रै हो। ल, अब यो भ्यालु हामी जहाँ मेरो फङ्सन छ त्यो फङ्सनमा गएर हामी भ्यालु सब्सटिट्युट गरौँ। ल, सो यहाँबाट डेल why आउँछ। ल, 2.5 भनेको यो कति भयो हाम्रो 2.5 whole square by 2 plus 3 into 2.5। ठिक छ, यो यति पार्ट भयो, माइनस एफ अफ 2 भनेपछि यो भनेको 2 को स्क्वायर बाई 2 प्लस 3 इन्टु 2। ल, यसलाई क्यालकुलेट गरौँ है त। ल, क्यालकुलेटरमा राखौँ, यसलाई क्यालकुलेट गरौँ कति आउँछ यो भ्यालु। ल, अब यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो, ल हेरौँ यो कति भयो हुन्छ भन्दाखेरि 2.5 को स्क्वायर बाई 2 प्लस यो 3 इन्टु 2.5 भयो भनेपछि यो 10 पोइन्ट समथिङ आयो। अनि यो कति आइरहेछ त्यो पनि हेरौँ, यो भनेको 2 नै हुन्छ, यो भनेको हाम्रो यो 8 भइदिन्छ होइन। ल, यो हाम्रो 8 भइदियो भनेपछि यो आयो 2.625 है त। ल, यो डेल्टा वाइको भ्यालु आयो। सजिलो छ यो बुझ्न गाह्रो छैन है, एकदम सजिलो छ यो है त। ल, अब सेकेन्डमा हामीलाई के निकाल्न भनेको छ, डिवाई। सो अब डिवाई निकाल्दाखेरि हामीले यो भनेको एक्चुअल भयो, this is what, this is actual, this is actual increment in y। अब मलाई डेल why dy भनेपछि त्यो भनेको एप्रोक्सिमेट हो। सो यो डिवाई बाई डिएक्स निकालौँ अनि डिएक्स यता पठाइदिउँ।
सो यसको डेरिभेटिभ कति भयो? 2x by 2 plus 3 है त। सो यहाँबाट डिवाईको भ्यालु कति आयो? 2 2 कटेर x plus 3 into dx। ल, अब भ्यालु राखौँ, एक्सको भ्यालु 2मा छ, सो 2 प्लस 3 5 भयो, इन्टु डिएक्स भनेको 0.5, यो कति आयो? 2.5। ठिक छ। ल, अब हामीलाई डेल why minus dy निकाल्न भनेको छ, यही भनेको इरर पनि हो है। Also delta y minus dy, यो भनेको अब यो माइनस यो गरौँ, सो 2.625 माइनस 2.5 गरौँ है त। यो यता अलिकति देखिएन। ल, also del y minus dy यो भनेको 2.625 माइनस 2.5, यो भनेको 0.025 आयो है, ए 125 0 पोइन्ट, ल यो भनेको 0.125 आयो। ठिक छ। सो यसरी हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। यो धेरै गाह्रो क्वेसनमा आउँदैन है, सजिलै छ यो। ल, अझ एक दुईवटा क्वेसन हेरौँ। ल, अब यहाँ हेरौँ, यसले के भनेको छ? Using differential find the approximate change in x cube as x change from 5 to 5.01। So यहाँ एप्रोक्सिमेट भनेको छ, एक्चुअल भनेको छैन। एप्रोक्सिमेट भन्नुको मतलब हामीलाई फेरि डिवाई निकाल्नु छ है त, यो बुझौँ है कुरा। ल, अब हामीसँग यहाँ लेट गरौँ, let y equals to x cube yeah y equals to fx equals to x cube है त। यही भनेको एफएक्स पनि मानिदिउँ, यसलाई नै मानिदिउँ है त। लेट एफएक्स इक्वल्स टु कति भयो? एक्स क्युब है त, where x changes from 5 to 5.01। ल, सो अब यसको हामी एफ ड्यास एक्स या डिवाई बाई डिएक्स निकालौँ, डिवाई बाई डिएक्स निकालौँ। सो यो d x cube by dx, ल पहिला यो हामी डिवाई बाई डिएक्स निकालिहालौँ। यो कति आउँछ? 3x square. अब डिएक्स यता पठाउँ, सो यो भयो 3x square dx. ल, अब 3 इन्टु एक्स भनेको कति पोइन्टमा छ अरे यो? 5मा, त्यही भएर यो 5को स्क्वायर भयो। अनि यो डिएक्स, त डिएक्स भनेको त चेन्ज हो। सो यो 5देखि कतिमा गइरहेछ? 5.01मा। सो यो डिएक्सको भ्यालु यहाँबाट कति आउँछ? 5.01 minus 5, that is 0.01 हो। ल, सो यो हाम्रो भयो 0.01। ल, यो भयो अब कति? 75 इन्टु 0.01, यो भनेको 0.75। ठिक छ। सो यो सजिलो कुराहरू छ, एकदम सर्ट क्वेसनमा आउँछ यो, फटाफट हामी गर्न सक्छौँ, यसमा धेरै गाह्रो छैन। ल, अब 3 नम्बरमा हेरौँ। अब यहाँ के भनेको छ? Circular copper plate is heated so that its radius increase from. So यहाँ हेरौँ, पहिला सर्कुलर छ, एउटा यो पनि नोट गरौँ, सर्कुलर छ, त्यसपछि यसको रेडियस चाहिँ इन्क्रिज भइरहेछ 5देखि 5.06मा है त। अब हामीलाई यहाँ एप्रोक्सिमेट इन्क्रिज इन एरिया भनेको छ and also actual increase in area पनि भनेको छ, दुइटै निकाल्न भनेको छ यहाँ। मतलब डिवाई पनि निकाल्नु छ, डेल why पनि निकाल्नु छ, दुइटै कुरा निकाल्नु छ है यहाँ है त। ल, सो अब यहाँ हेरौँ, सो let गरौँ है, why equals to, अब हेरौँ एरिया अफ कपर छ भनेपछि एरिया कपर चाहिँ यसलाई हामी यसरी गरौँ, let the radius be x and area be y। अब एरिया ए लेखे पनि हुन्थ्यो, वाइ लेखे पनि भयो, केही फरक परेन है, सजिलो हुन्छ। Then y equals to pi x square भयो नि त हैन। एरियालाई मैले ए माने पनि हुन्थ्यो, तर अहिले वाइ मानिदिएँ, y equals to pi x square। ठिक छ यति कुरा। ल, अब हामीलाई के निकाल्नु छ त खासमा? फ्रम 5 टु 5.06 दिएकै छ। सो त्यो त अब at x equals to 5 centimeter and हामी यही अब डिएक्स र डेल एक्सको भ्यालु पनि लेखिहालौँ। यो भनेको 5.06 minus 5 that is 0.06 हो हैन। ल, अब यसको डिवाई बाई डिएक्स निकालौँ। सो डिवाई भनेको मैले डाइरेक्ट लेखेँ, यो 2 पाई एक्स डिएक्स हुन्छ। ल अब यही भनेको त के हो हाम्रो एप्रोक्सिमेट इन्क्रिज होइन हो। ल अब यो 2 भयो, पाईलाई पाईमै राखौँ। अब एक्स भनेको हाम्रो कति छ, 5 छ, इन्टु डिएक्स भनेको 0.06 है त। ल यो भनेको यो 10, सो यो 0.6 पाई भयो है, यो भनेको डिवाई, ठिक छ। So approximate increase in area भनेको यति आयो। अब कुन युनिटमा छ, सेन्टिमिटरमा छ भने सेन्टिमिटरमै लेखौँ है त। Approximate increase in area 0.6 pi centimeter हो, देयरफोर यो एप्रोक्सिमेट आयो, approximate increase in area भनेको कति आयो, 0.6 पाईमै राखौँ, पाईको बेला राखे पनि भयो नराखे पनि भयो है त। ल यो आयो। अब हामीलाई अर्को के निकाल्न भनेको छ, एक्चुअल पनि निकाल्न भनेको छ। So now actual increase in area भनेको त डेल why हो। अब डेल why भनेको हामीलाई थाहा छ, डेल एक्स माइनस, ल अब यो डेल why भनेको फङ्सनमा एक्स प्लस डेल एक्स भनेको 5.06 माइनस 5। ल अब यसलाई राखौँ, फङ्सन कति छ हाम्रो, पाई एक्स स्क्वायर, यो भनेको भयो पाई 5.06 को स्क्वायर माइनस पाई 5 को स्क्वायर। ल अब यो क्यालकुलेट गरौँ है, क्यालकुलेटर युज गरौँ। कति आउँछ यो भ्यालु राखौँ यहाँ। यो आयो हाम्रो पाई कमन लिइदिएँ मैले। ल यो भयो 5.06 को स्क्वायर माइनस 25 होइन, यो भनेको 0.6036, that is 0.6036 pi centimeter square. This is actual, यो भनेको एक्चुअल इन्क्रिज इन एरिया आयो। सजिलो छ, बुझिरहेछौँ कुरा। अब यसैमा इरर पनि सोधिदिएको भए के गर्थ्यौँ हामी, यो माइनस यो डिभाइड बाई एरिया निकाल्थ्यौँ, एन्सर आउँथ्यो है त। ठिक छ। ल अब अर्को क्वेसन गरौँ। ओके, अब यो 4 नम्बर क्वेसन हेरौँ है। हो, यस्तो खाले क्वेसन कहिलेकाहीँ चाहिँ लङ क्वेसनमा आउन सक्छ है, तर यसको सम्भावना अलिक कमै हुन्छ, तर पनि हेरौँ, अब आयो भने त छोड्न मिलेन। ल यसमा हेरौँ, यसमा के भनेको छ हामीलाई, the edge of a cube. अब क्युब भनेको थाहा छ हामीलाई, यो त 3 डाइमेन्सनल बडी भयो है। अब यसको एज भनेको साइड भन्ने बुझ्न नि मिल्यो। Increase from 10 to 10.01 centimeter. अब find the percentage error in calculating approximate increase in surface area. Approximate भनेको छ, सो एप्रोक्सिमेटको मतलब हामीले डिवाई निकाल्ने हो, डेल why होइन है त। यति कुरा क्लियर भयो। ल सो पहिला अब हामी, तर यहाँ फेरि के भनिदियो, इरर पनि निकाल्न भनिदिएको छ। सो इरर निकाल्न भनेपछि डेल why पनि निकाल्नै पर्छ हामीलाई। ल एनिवे, सो अब यसको हामी पहिला डिवाई बाई अब गिभन कुराहरू लेखौँ र डिवाई निकालौँ, डेल why निकालौँ। ल अब यसलाई यसमा पनि लेट गरौँ, let the edge of cube be x and the कुन एरिया छ हाम्रो, सर्फेस एरिया भने होला होइन, surface area, and the surface area be y है त। सब यसको फर्मुला के हुन्छ हाम्रो, अब we know that y equals to 6x square. यो थाहा छ नि हामीलाई, क्युबको जुन सर्फेस एरिया हुन्छ त्यो यहाँ हेर्नु त 6वटा हुन्छ नि त, तपाईँहरूलाई थाहै होला, यो 7-8 तिर क्लासको कुराहरू हो। ल यो क्युब छ भने यो भयो, फेरि यो पार्ट भयो, माथिको पार्ट भयो, यो साइडको पार्ट भयो, भित्रको पार्ट भयो, या एउटा यो रुमलाई हेरे पनि हुन्छ, यो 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 माथि तल है त, 6वटा है। सो त्यही भएर क्युबको चाहिँ हाम्रो टोटल सर्फेस एरिया कति हुन्छ, 6x square भयो। एक्स भनेको मैले एज माने, वाइ भनेको सर्फेस एरिया माने। ल सो अब यसको नाउ यसको dy by now यसको हामी डिवाई निकालौँ पहिला। सो डिवाई सजिलो हुन्छ, डिवाई अब यो हाम्रो भ्यालुहरू दिएकै छ, ल ठिकै छ। यो भनेको 12x dx भयो। ल मैले सिधै भ्यालु राखेँ है त, 12x भनेको हाम्रो 10 भयो, ल डेल एक्स भनेको हाम्रो 0.01 भयो। यो अब आफै निकाल्न पनि मिल्छ होइन, यसबाट यो घटाइदिउँ, 0.01 आउँछ है त। ल यो भनेको अब क्यालकुलेट गरौँ। सो यो भयो 120 इन्टु यो 0.01, एउटा शून्यले यो हट्यो। सो यो भनेको हाम्रो 1.2 आयो है त, 1.2 आयो हैन। ल ठिक छ। अब हामी अल्सो डेल्टा वाई पनि निकालौँ। यो भनेको त हाम्रो फङ्सनमा इन्क्रिमेन्ट माइनस फङ्सन हो। ल सो यो भनेको कति इन्क्रिमेन्ट भएको छ टोटल 10.01 माइनस 10। ल अब यो भ्यालु राखौँ। सो यो भयो हाम्रो 6 इन्टु 10.01 को स्क्वायर माइनस 6 इन्टु 10 को स्क्वायर। ल यो मैले डाइरेक्ट क्यालकुलेटरमा क्यालकुलेट गरेँ, कति आउँछ त्यो हेरौँ है त। ल यहाँ मैले 6 कमन लिएँ। सो यो कति आउँछ भन्दाखेरि त्यो हेरौँ, कति छ यो हाम्रो 0 पोइन्ट, ल यो भनेको हाम्रो 10.01 को स्क्वायर माइनस 10 को स्क्वायर भनेको 100, that is 0.2001। ल यसलाई इन्टु 6 गरौँ, 0.2001 इन्टु 6 कति आयो 1.2006 है त। ल यो आयो डेल why है। अब यसको हामी पर्सेन्टेज इरर निकालौँ। के निकालौँ? Percentage error. So percentage error भनेको del y minus dy by y into 100%। ल डेल why कति आएको छ हाम्रो 1.2006 माइनस डेल why dy यति, र वाइ भनेको त हाम्रो यो यहाँ क्यालकुलेट गरौँ त 6 इन्टु 10 को स्क्वायर भनेको 100, that is 600 है त। यो भयो 600 इन्टु 100। ल यो क्यालकुलेट गर्दाखेरि यो दुईटा शून्य दुईटा शून्य मर्ने भयो, त्यहाँबाट डाइरेक्ट माइनस मैले गरेँ, कति आउँछ यो 1.2006 minus 1.2 divide by 6। ल यो आयो 0.0001%। ल यतिले अब इफ रेडियसमा के रेडियस भन्छु, एज अफ क्युबमा यतिले चेन्ज भयो भने उसको सर्फेस एरियामा 0.001, that is यो भन्दाखेरि 10 को पावर -4 पनि हो, त्यो नलेखे पनि भयो। ल यति नै लेखौँ न, यति पर्सेन्टले चेन्ज आउँछ। ठिक छ, बुझ्नुभयो कुरा। अब सो डेल why dy कसरी क्यालकुलेट गर्ने एकदम इजी छ कन्सेप्ट, मजाले सक्छौँ हामी है। ल अब हामी अब यसको लास्ट क्वेसन छ एउटा, यो हेरौँ, त्यसपछि हामी टेन्जेन्ट्स र नर्मल सुरु गरौँ है त। ल यहाँ चाहिँ के भन्दैछ हेरौँ। यसमा अब एज अफ क्युब छ, इन्क्रिज फ्रम 10 टु, यहाँ पनि 10 टु 10.025 छ, र यसमा मलाई एप्रोक्सिमेट इन्क्रिमेन्ट इन भल्युम निकाल्न भनेको छ। Also find the actual increment and the percent increment, percent error in the approximation, मतलब सबै निकाल्नु छ यसमा है। अब एप्रोक्सिमेट एक्चुअल पनि निकाल्नै पर्यो, इरर पनि निकाल्नु पर्यो, मतलब सबै कुरा तिनटै कुरा क्यालकुलेट गर्नु पर्यो, डिवाई, डेल why अनि पर्सेन्टेज इरर है त। तर यहाँ भल्युम भनेको छ, अघि हाम्रो एरिया थियो, अब भल्युम छ है त। ल सो यहाँ पनि अब हामी let x be the edge of cube and y be the volume of cube है त। ठिक छ। अब यो भी लिए पनि हुन्छ, केही फरक पर्दैन है। लेट ए पनि लिए हुन्छ, जे माने पनि हुन्छ, केही फरक पर्दैन। जस्ट एक्स why मैले किन मानेको, because हामीलाई डिवाई डिएक्स डिवाई डिएक्स यो सजिलो हुन्छ भनेर मात्रै मैले माने हो। अदरवाइज होइन सर म त भी मान्छु, मान्न पाइयो, केही फरक पर्दैन। तपाईँ राम श्याम माने पनि भयो, तपाईँको एकदम मन लाग्ने एक्टर एक्ट्रेस छ भने त्यो पनि मान्नु भयो, तर त्यो नमानौँ, एक्स why सजिलो हुन्छ त्यही मानौँ है त। So now what we know, so we know that y equals to, अब भल्युमको केसमा क्युब छ भने के हुन्छ फर्मुला? एक्स क्युब है त। ल, अब डिवाई बाई डिएक्स निकालौँ। So dy equals to 3x square dx। ल, अब एक्स भनेको हाम्रो कति छ त? 10। सो 10 को स्क्वायर भयो यो। अनि डिएक्स भनेको कति छ? 0.025 हैन। ल, अब यो क्यालकुलेट गरौँ क्यालकुलेटरमा, कति आउँछ त्यो भनौँ। ल, यो हाम्रो भयो 300 इन्टु 0.025, यो आयो 7.5 centimeter cube. This is your approximate change. Now actual change, that is now for dy. So for dy function मा थोरैले चेन्ज गर्ने, that is del x मा यो भनेको 10.025 हो माइनस 10। ल, अब यो भनेको हाम्रो फङ्सन कति छ? X cube. So 10.025 को होल क्युब माइनस 10 को होल क्युब। ल, यो निकालौँ। 10.025 को होल क्युब माइनस 1000। ल, कति आयो? 7.5187 cm cube. ठिक छ। ल, अब हामी इरर निकालौँ है त। Error equals to del y minus dy। कति आउँछ यो? ल, यो भनेको 7.5187 माइनस 7.5 छ। ल, यो कति आउँछ त्यो माइनस गरौँ। 7.5187 माइनस 7.5। ल, यो आयो हाम्रो 0.0187। ल, अब पर्सेन्टेज इरर। सो यो error divide by actual, actual value पनि निकालिहालौँ हामी। एक्चुअल कति छ? 10 को whole cube, that is 1000। यो पनि क्यालकुलेट पहिले गरे पनि भयो है, इन्टु 100%। ल, अब यो हाम्रो शून्यले शून्य मरेर कति बाँकी हुन्छ त्यो लेखौँ है त। यो दुईटा मर्यो भनेपछि यसलाई फेरि पनि 10ले डिभाइड गरिदिनु पर्यो। यसलाई जिरो पोइन्ट, यो भयो हाम्रो 0.00187% है त, पर्सेन्ट। ठिक छ, क्लियर छौँ? अब हामी सक्छौँ गर्न मजाले अब हो। सो यो धेरै गाह्रो क्वेसनहरूमा आउँदैन, सर्ट क्वेसनमा प्रायः सोधिरहेको हुन्छ, त्यही भएर यसमा मैले धेरै टाइम दिइनँ र यो इजी पनि छ बुझ्नको लागि है त, मजाले हामी सक्छौँ है। ल, सो अब यो हाम्रो एप्लिकेसनको यो पार्ट पनि सक्यो। अब मेन भनेको equation of tangents and normal हो, त्यो सकिन्छ। त्यो सकेपछि हाम्रो अलमोस्ट डेरिभेटिभको पुरै पार्ट सक्यो है। त्यसपछि हामी इन्टिग्रेसनतिर जान्छौँ। ल,